तपाईँकै ठाउँको जुम्लाको सांसद हुनुहुन्छ नि ज्ञानेन्द्र शाही।
आज हाम्रो वल्लो घर पल्लो घरकै छोराको साथी हो।
छोराको साथी। ओहो। हजुरको नाम?
हजुर।
हजुरको नाम?
मेरो नाम जङ्गबहादुर।
जङ्गबहादुर। यहाँ चाहिँ के गरिराख्नु भएको छ नि?
यो जडीबुटी।
हजुरको घर कहाँ?
जडीबुटी जुम्ला।
जुम्लादेखि यहाँ आउनुभएको काठमाडौँ?
काठमाडौँ हेर्न आएको पहिलोचोटि।
हजुर। अनि हजुरसँग के के छ नि अहिले?
अहिले शिलाजु छ, हिङ छ,
अरू?
जेठी मधु छ, बिरेनुन छ।
हजुर, त्यो शिलाजितको काम चाहिँ के होला नि?
शिलाजीको काम खाने, दुधमै खाने, पानीमै खाने, तागत गर्छ, शरीर दुखेको निको गर्छ।
अनि त्यो कुन ठाउँदेखि कस्तै उत्पादन हुन्छ होला नि?
यो पहाडदेखि उत्पादन भएको, पहाडमा।
हजुर।
हो, पहाडदेखि भएको, हिमाल पहाडमा।
त्यो देखाउन सक्नुहुन्छ शिलाजित?
हजुर।
देखाउनु न एकचोटि।
देखाउँदैन।
हजुर।
खोलेर।
हजुर। अनि यो शिलाजित नक्कली हुन्छ भन्छन् नि, कोही नक्कली बेचिरहेको हुन्छ भन्दा सुनेर आउँछु।
नक्कली सक्कली भन्ने यस्तो होइन, कोही ढुङ्गासितको हुन्छ, माटोसितको हुन्छ, कोही शुद्ध भने बनाएको हुन्छ। यसको काम जो भने त तपाईँलाई।
हजुर। हजुर।
हो, त्यसै यो खाने, पानीसँग खाने।
हजुर, यो तन्किन्छ भन्छ नि, टुट्दैन भन्छ नि, के हो?
अरे तन्किन्छ क्या, अहिले तातोमा तन्किन्छ, अहिले जाडोमा तन्किँदैन, अलि साह्रो भइहाल्यो, हेर्नु न।
देखाउँछ। कहीँ नक्कली त होइन?
होइन।
प्योर सक्कली हो?
प्योर सक्कली।
कसरी उत्पादन हुन्छ नि शिलाजित?
यो शिलाजी उत्पादन हुन्छ जेठ असाढमा।
हजुर।
अहिले हिउँ छ।
हजुर।
हिउँ आइरहेको छ पहाडमा, हिमाल पहाड।
हजुर।
हिउँ अहिले हिउँको लागि हिउँ पग्लिन्छ नि जेठ असाढ, त्यो शिलाजी निस्किन्छ। त्यहाँबाट तपाईँ जस्तो केटाहरू गएर होइन, घसी बाँधेर अथवा हामीले तोडेर ल्याउँछ।
हजुर। यो त्यो हुन्छ नि चट्टान, चट्टानको पसिनाबाट जमेर हुन्छ भन्छ नि, सही हो?
हजुर। हो, त्यही हो, पहाडको पसिना।
हो? अरू के के छ देखाउनु न।
अरू यो जडीबुटी राखेको सबै बिरेनुन भयो, केसर भयो, शिलाजित भयो।
यो चाहिँ हजुरको बिरेनुन।
हजुर, त्यो ग्यास्ट्रिकको धुलो, यो पेट दुखेको निको गर्छ, कोही पखाला लागेको निको गर्छ, यो पनि पानीसँग खाने हो।
यसको काम चाहिँ? पानीसँग खाने?
हजुर।
कसरी पानीमा पगालेर घोलेर खाने?
हजुर।
हजुरसँग यो अर्को देखिरहेको छु नि, यो चाहिँ के होला?
ए यो कामराज, यो पनि यस्तै हो, दुधसँग खाने कुटेर, यो भेली जस्तै हुन्छ।
हजुर।
चिनी जस्तै, भेली जस्तै, यो अहिले देखियो दाउरा जस्तो छ होइन?
हजुर।
मुखमा हाल्यो भने सबै खोटो बिलान्छ क्या।
यो चाहिँ केबाट बनाइन्छ नि, केबाट हुन्छ?
यो जमिनबाट कोरेर निकाल्छ यो कोदालोले।
कोदालोले?
यो के हुन्छ, यसलाई कामराज भन्छ। यो पनि तागत गर्छ।
यो कुनै वनस्पतिको जरा हो कि किरा हो कि?
होइन, वनस्पतिको जरा किरा होइन, त्यो यसलाई कामराज भन्छ।
कामराज।
हजुर, यो जस्तै भेली जस्तै हो क्या, मुखमा हाल्यो भने सबै बिलान्छ, केही बोखर हुँदैन, हड्डी केही छ लाग्दैन। यो टिमुर।
टिमुर।
हजुर, यो भेडीको घिउ, यो ग्यास्ट्रिकको धुलो।
भेडीको घिउ?
हजुर।
कस्तो हुन्छ नि, देखाउनु न एकचोटि।
यो यहाँ देखिएको छ होइन, यही हो।
यही हो।
भेडाको घिउ।
भेडाको घिउ।
यो फुटेको फाटेको मुख, हात खुट्टा, शरीर चोट लागेको, दाग लागेको होइन, यो घसिदियो भने राम्रो गर्छ, निको बनाउँछ।
हजुर। तपाईँसँग यो माला देखिरहेको छु नि, यो मालाको चाहिँ काम?
हजुर, यो माला सोकीले लगाउने राख्ने हो।
बास त्यतिको लागि, सोको लागि।
हजुर, सोको लागि। यसलाई मोती माला भन्छ।
यो तेल देखिरहेको छु, तेल चाहिँ के को काम?
तेल सुँघ्नेको लागि।
सुँघ्नेको लागि।
घस्नेको लागि, कता दुखेको छ, के भएको छ होइन।
हजुर, दुखाइमा काम गर्ने भयो।
हजुर।
हात खुट्टा जोड्ने दुखेको। वाउ। अनि यो तपाईँसँग यो भिडियो हेरेर कोहीले किन्न चाह्यो भने चाहिँ हजुरको नम्बर सम्बर केही छ?
आज छैन।
छैन?
छैन, कोही इच्छा लागेको दाजुभाइ लिन्छ।
हजुर।
त्यति पनि होइन, अनि निचेलो लागेको यो लिँदैन भन्नुहुन्छ, त्यही हो।
हजुरले यो बेचेर कति कमाउनुहुन्छ नि दिनमा?
ए के कुमाउने चाहिँ आज एक रुपियाँ नि भएको छैन।
आज दिनभरिमा एक पनि भएको छैन।
आज एक दिन साथीले उता निम्त बोलाएको चाहिँ खानको लागि।
हजुर।
जुम्लाको के?
जुम्लाको साथी।
ऊ कपडा पसल गर्छ।
हजुर।
त्यो बसेर खायो, अहिले एकछिन बसौँ भनेर यता आएको।
कहिलेदेखि?
पहिले सालबाट होइन, यो कति म पहिलोचोटि यो काठमाडौँ कहिले नआएको।
हजुर।
यहाँ हेर्न आएको।
हजुर, घुम्न आएको।
राजधानी नेपालको कसो छ भनेर घुम्न आएको।
हजुर।
अलिकति आफ्नो नास्ता पानी हुन्छ कि भनेर ल्याएको।
हजुर।
आएको सालदेखि होइन।
हो, भर्खरै सुरु गर्नु भएको काठमाडौँ घुम्न आएर।
काठमाडौँ हेरेर आफ्नो राजधानी नेपालको 70 उमेर भइगयो।
हजुर।
देखेको छैन, आएको छैन भनेर एकचोटि हेरेर अब नुहाउने घरै मजाले मरिरहने, बसिरहने, यताउता नजाने होइन।
हजुरलाई अनि यो काठमाडौँ सहर कस्तो लाग्यो नि?
ठिकै राम्रो लाग्यो, रमाइलो लाग्यो। पहिलोचोटि आएको। मेरो छोरा पनि उता मास्टर छ, टिचर छ।
हजुर।
झापा।
अनि तपाईँकै ठाउँको जुम्लाको सांसद हुनुहुन्छ नि ज्ञानेन्द्र शाही?
हाम्रो वल्लो घर पल्लो घरकै छोराको साथी हो।
छोराको साथी। ओहो, अनि तपाईँले उहाँ ज्ञानेन्द्र शाहीले यहाँ के सहयोग भन्ने कुरा छैन नि? भएको छैन?
के गर्ने होला, गर्दै होला।
हजुर। अनि थोरै हामी जुम्लातिर जान्छौँ है त।
हजुर।
कतिको उता विकास भइरहेको छ नि?
अब यहाँको मान्छे, यहाँको दाजुभाइ गएर अहिले बत्तीको काम गर्दैछ, गरिराखेको छ।
गरिरहेछ, विकास भइरहेछ।
उताको जान्दैन, कहिले काम छैन, पहिरोले सबै लगिहाल्यो। अहिले बत्ती नपुगेको केही साधनमा गाडी बाटो जाँदैछ, बनाउँदैछ।
अनि यो व्यवसाय गर्ने मान्छेले पैसा त दह्रो कमाइ हुन्छ भन्छन्।
के दह्रो हुने थियो, के केही हुँदैन।
जडीबुटी बेचेर
ठुल्ठुलो ट्रक ल्याउनेले, ट्र्याक्टर हिँडाल्नेले, हक उहाँ हक फाल्यो, यो आफूले झोला बोकेर हिँड्नेले के पैसा हुन्छ त? केही हुँदैन।
ल।
होइन?
हजुर।
हो, त्यस्तै हो। अब स्याउहरू त त्यो हिङ, हिङ।
हजुर, यो चाहिँ के होला नि? हिङ। हिङ केबाट बन्छ होला, कस्तो काम?
यो रुख दुधबाट बन्छ।
रुखको दुधबाट।
दुधबाट।
ठिक छ। के को दुधदेखि?
यो हिङको दुध जस्तो हुन्छ क्या, दुधै हुन्छ।
हजुर, सल्लाहको कोठा जस्तै।
सल्लाह खोटा जस्तै।
हिङ भन्ने बुटै हुन्छ एउटा।
बुटै हुन्छ। हो। ल ठिक।
सानो समय दिने हजुरलाई धेरै धेरै धन्यवाद।
ठिकै, ल ठिक।
हस्, नमस्ते।
हजुर।